हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आज भने म तपाईँलाई बताउने छु, कतिपय साथीहरूको इन्टरभ्यूमा चाहिँ राम्रै फेस गर्नुभयो अथवा राम्रैसँग बोल्नुभयो, राम्रैसँग इन्टरभ्यू दिनुभयो, त्यही पनि तपाईँहरूको भिजा लाग्दैन, भिजा क्यान्सल हुन्छ, के कारणले हुन्छ? अनि त्यसै गरी अब रोमानिया आउँदै हुनुहुन्छ भने कस्तो खालको काममा आउँदाखेरि तपाईँलाई बेस्ट हुन्छ, होइन? कुन तरिकाले आउने, कतिसम्म बेसिक छ यहाँ चाहिँ, होइन? अहिलेको 2025 फुल सेन्जन भइसके पछाडिको अपडेटमा चाहिँ त्यसै गरी यहाँको काम चेन्ज गर्नको लागि चाहिँ के के सिस्टमहरू रहेका छन्, के के प्रावधानहरू रहेका छन्, ए टु जेड कुरा म तपाईँलाई बताउने नै छु। आउनुहोस्, ढिलो नगरिकन भिडियोलाई सुरुवात गरौँ। त्यहाँभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। कतिपय साथीहरूले मलाई कमेन्ट गर्नुहुन्छ मेरो भिडियोमा आएर चाहिँ, मैले राम्रैसँग इन्टरभ्यू फेस गर्दा पनि मेरो भिजा रिजेक्ट भयो, किन भएको होला सर भनेर भन्नुहुन्छ। अब म चाहिँ तपाईँलाई त्यसमा चाहिँ केही कुराहरू भन्छु। तपाईँको कतिपय केसहरूमा चाहिँ के हुन्छ भने पछाडि तपाईँहरू एम्बेसी छिर्ने बित्तिकै तपाईँलाई चाहिँ क्यामेराले चाहिँ निगरानीमा राखेको हुन्छ। तपाईँको बिहेभियरदेखि लिएर सबै कुराहरू, तपाईँको एक्टिभिटीहरू सबै चेक गरिरहेको हुन्छ। तपाईँ छिर्दादेखि लिएर तपाईँको वेटिङ रुममा अनि तपाईँ लाइनमा बस्दा ए टु जेड कुराहरू तपाईँको चेक भइरहेको हुन्छ त्यहाँ पनि इन्डिभिजुअल रूपमा, जुन तपाईँ हामीलाई कसैलाई पनि थाहा हुँदैन। अनि त्यहाँनिर चाहिँ तपाईँहरूको अनैतिक कुनै क्रियाकलापहरू गरिराख्नु भएको छ अथवा त्यस्तो टाइपको अलिक डिफ्रेन्ट बिहेभियरहरू देखाउनु भइरहेछ, त्यस्तो त्यस्तो पऱ्यो भने पनि तपाईँहरूको भिजा चाहिँ तपाईँले इन्टरभ्यू राम्रै फेस गरे भने तपाईँको क्यान्सल हुन्छ। अनि दोस्रो कुरा अब पुलिस रिपोर्ट अथवा के चिजमा फल्ट छ अनि तपाईँको वर्क पर्मिटहरू डुप्लिकेट छ, कसैले अब तपाईँको दलालहरूले पैसा खानको लागि डुप्लिकेट पुलिस रिपोर्टहरू अनि डुप्लिकेट वर्क पर्मिटहरू, डुप्लिकेट कन्ट्र्याक्ट लेटरहरू त्यस्तो दिएको छ भने पनि तपाईँहरूको भिजा लाग्दैन, त्यो पनि तपाईँको क्यान्सल नै हुन्छ। अनि अहिले अब रोमानिया आउँदै हुनुहुन्छ भने मेन कुरा चाहिँ तपाईँहरू पहिले आफ्नो कामलाई चाहिँ कस्तो खालको कामहरू खोज्ने, कस्तो खालको काममा चाहिँ तपाईँहरू रोमानिया आउने भने पछाडि जुन कामहरू तपाईँहरूले नेपालमा गरिराख्नु भएको थियो त्यही सम्बन्धी काम खोज्नु अनि त्यसै काममा चाहिँ अप्लाई गर्नु। अरू काम हामीलाई आउँदैन, अरू काम हामीले नआइसके पछाडि हामीलाई स्यालेरी पनि त्यति खासै चित्त बुझ्दो दिँदैन। अब आफूले जानेको काममा आउनुभयो भने एटलिस्ट तपाईँले भन्न सक्नुहुन्छ कि मैले यो गरिरहेको काम हो, मलाई स्यालेरी चित्त बुझेन, अलि बढाएर दिनु पर्यो अथवा नयाँ कन्ट्र्याक्टहरू साइन गराउनु पर्यो भनेर भन्न सक्नुहुन्छ। अब तपाईँले जानेकै छैन काम भन्यो भने त ऊ सिधै भन्छ यो चाहिँ लेबर वर्कमा आउनुभएको छ, तपाईँलाई चाहिँ स्यालेरी चाहिँ यति नै हो मिल्ने भनेर चाहिँ त्यतिमै कुरो टारिदिन्छ, बेसिक स्यालेरी दिने हो। त्यो पनि कुनै कम्पनीले बेसिक दिन्छ, कुनैले बेसिक भन्दा पनि काटेर तपाईँको 1800 1900 पनि दिएको घटनाहरू धेरै नै आउँछ। अब अहिलेको टाइममा चाहिँ तपाईँको बेसिक स्यालेरी चाहिँ कति छ त? अब अहिलेको टाइममा चाहिँ तपाईँको टोटल स्यालेरी भनेको चाहिँ 4050 हो है। त्यसमा चाहिँ अब तपाईँको इन्क्लुडिङ ट्याक्स हुन्छ अनि त्यसै गरी तपाईँलाई राख्ने त्यो अकोमोडेसनको चाहिँ खर्च कटाउँछ, त्यस पछाडि ट्राभलको पनि खर्च कटाउँछ, तपाईँहरू जबमा जाँदाखेरि युज हुने त्यो गाडी भाडादेखि लिएर टिआरसीदेखि लिएर ए टु जेडको काटेर चाहिँ तपाईँलाई दिने भनेको चाहिँ अहिले चाहिँ 2400देखि 2500सम्म मात्रै हो। बेसिक स्यालेरी भनेको नै अहिले त्यति नै हो रोमानियामा चाहिँ 2400 2500। अब तपाईँको ओभर टाइम चल्ने कम्पनी छ, राम्रो मिलेको छ भने चाहिँ तपाईँहरूले आउँदा हुन्छ अनि गर्दा हुन्छ, किनभने ओभर टाइम गऱ्यो भने अलि बढी नै हुन्छ पैसा, होइन? तर बेसिक मात्रै हुन्छ भने 8 घन्टा ड्युटी हुन्छ, बेसिक स्यालेरी दिन्छ भने चाहिँ तपाईँहरू त्यस्तोमा चाहिँ नआउनु होला। बेसिक स्यालेरी भन्नाले तपाईँको त्यो 2400 2500 हो, 2500को हिसाबले कति हुन्छ, त्यही 70 75 त्यति त्यति नै पुग्ने हो, त्यो पनि रेट राम्रो भएको बेला। सो त्यही भएर चाहिँ अलिकति केयरपूर्वक मात्रै आउनु होला, विचार गरेर मात्रै आउनु होला, अन्यथा तपाईँहरूलाई पनि अप्ठ्यारो पर्ला। धेरै साथीहरू यहाँ काम नजानिकनै यत्तिकै होचुवाको तालमा प्रोसेस गरेर आउनुहुन्छ अनि यहाँ आइसके पछाडि न राम्रो जब हुन्छ, न बस्ने ठाउँ हुन्छ, न खाने ठाउँ हुन्छ, एकदमै तनावमा हुन्छ न यहाँ आइसके पछाडि। अनि लास्ट विकल्प के छ त? देश छोड्नु पर्यो। अनि यहाँ तपाईँको अब दोस्रो कुरो के छ भने यहाँ तपाईँले अब कम्पनी चेन्ज गर्नु पर्यो भनेपछि रिलिज पेपर माग्छ। रिलिज पेपर तपाईँको चाहिँ नि सबै कम्पनीले दिँदैन, राम्रो राम्रो कम्पनी हो भने त्यो पनि मापदण्ड पुगिसके पछाडि यति महिना क्रस भइसकेपछि तिनीहरूको अब आफ्नो सिस्टम हुन्छ, कसैलाई 6 महिना क्रस गरिसके पछाडि बल्ल रिलिज पेपर दिने भन्ने हुन्छ, कसैलाई एक वर्ष कटाएपछि रिलिज पेपर दिन्छु भन्ने हुन्छ भने कसैलाई चाहिँ नि 2 वर्ष उसको कन्ट्र्याक्ट पिरियड सकिसके पछाडि मात्रै म रिलिज दिन्छु भन्ने पनि हुन्छन्। मेन कुरो भनेको चाहिँ अब गर्ने चाहिँ के त, होइन? हामीले कम्पनी चेन्ज गर्नु पऱ्यो। कसरी चेन्ज गर्न सकिन्छ त कम्पनी? एटलिस्ट अहिले तपाईँको धेरै जस्तो एजेन्सीहरू यस्तो पनि छन्, विदाउट रिलिज पेपर पनि अहिले जबमा राखिरहेछन्। हामीलाई चाहिँ अब थाहा नभएर अथवा नबुझेर हो, होइन? तपाईँहरू जानुभयो एजेन्सीमा, कतै बुझ्नुभयो भने चाहिँ तपाईँले बुझ्नुहुन्छ, विदाउट रिलिज पेपर पनि धेरै जस्तोले राखिरहेको हुन्छ। त्यो अब कस्तो केसमा विदाउट रिलिज राख्छ भने पछाडि तपाईँको कुनै त्यो कम्पनीमा काम गरिरहेको मान्छे छ भने चाहिँ उसले आफूले ग्यारेन्टी लिनुपर्ने हुन्छ। के ग्यारेन्टी लिनुपर्ने हुन्छ भने पछाडि ऊ चाहिँ मेरो मान्छे हो, उसको कुनै पनि त्यस्तो गलत टाइपको एक्टिभिटीहरू भयो भने, केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने चाहिँ त्यसको चाहिँ जवाबदेही म हुनेछु भनेर उसले चाहिँ आफू चाहिँ बस्नुपर्ने हुन्छ। थर्ड पर्सनमा चाहिँ उसले जिम्मा लिनुपर्ने हुन्छ। उसको ए टु जेड कुराहरू उसले जिम्मा लियो भने चाहिँ, विश्वास दिलाउन सक्यो एजेन्सीलाई भन्यो भने चाहिँ उसले चाहिँ तपाईँलाई जबमा राख्छ है। अब त्यो कुरा पनि तपाईँको मान्छे कुनै थर्ड पर्सन, आफ्नो मान्छे कोही पनि छैन भने पछाडि एउटा अप्सन छ। एउटा अप्सन के हो भनेपछि अब इयुको हितमा चाहिँ अहिले तपाईँको रिलिज पेपर सम्बन्धी एउटा भर्खरै न्युज आएको थियो। एक वर्ष लगातार कुनै देशमा काम गरिरहेको छ भने त्यस पछाडि एक वर्ष कटिसके पछाडि चाहिँ तपाईँलाई कुनै पनि किसिमको रिलिज पेपर चाहिँदैन जबको लागि है। एक वर्ष उसले एक कम्पनीमा काम गर्यो लगातार अथवा एक देशमा काम गर्यो, एक वर्ष चाहिँ लगातार एउटा कम्पनीमा गऱ्यो भने पछाडि त्यस पछाडि चाहिँ उहाँलाई चाहिँ रिलिज पेपर चाहिँदैन। विदाउट रिलिज पेपर नै तपाईँहरू जब खोज्न सक्नुहुन्छ अनि जबमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। त्यस्तो खालको एजेन्सीहरू पनि थुप्रै छ। कम्पनी छोड्ने बेलामा पनि पहिले अरू ठाउँमा चाहिँ कन्फर्म गरेर गएर, आफैले बुझेर एजेन्सीहरूमा गएर चाहिँ कन्फर्म गर्ने, बल्ल जब छोड्नु होला। अन्यथा एकदमै धेरै दुःख पनि पाइन्छ अहिले जब छोड्दाखेरि। किनभने यहाँ अब हामीले जब छोडिसकेको हुन्छ पुरानो जब, बस्ने ठाउँ हुँदैन, खानुको लागि अलिअलि पैसा हुन्छ, त्यो पनि कति दिन टिकोस् त? पैसा भन्ने कुरो धेरै टिक्दैन, सकिहाल्छ। अनि यहाँ अब हामीले जब छोडिसक्यो, त्यहाँ गएर अब केही कारणवश तपाईँलाई त्यहाँ जब मिलेन भने पछाडि तपाईँ घर नघाटको हुनु भएन, त्यस पछाडि कता जाने त? एकदमै समस्या हुन्छ। त्यही भएर पहिले चाहिँ गएर एजेन्सीमा बुझेर ओके गरेर तपाईँको डकुमेन्टहरूको कामदेखि लिएर सबैलाई चाहिँ सुरुवात गर्न लगाउने, गर्न लगाइसके पछाडि बल्ल तपाईँहरूले चाहिँ पुरानो जबलाई चाहिँ छोडेर अनि नयाँ जबतिर जाने हो। अन्यथा होचुवाको तालमा साथीभाइहरूको लहलैमा लागेर कहिले पनि जब पनि नछोड्नु होला। त्यसै गरी अर्को देश जानु छ भने पनि साथीभाइहरूको लहलैमा लागेर पनि नजानु होला। पहिले चाहिँ बुझ्ने के छ कस्तो छ, त्यो बुझिसके पछाडि बल्ल आफूलाई ओके लाग्छ, आफूलाई राम्रो लाग्छ भने त्यस पछाडि मात्रै जाने, अन्यथा एकदमै दुःख पाइन्छ। यति कुरा चाहिँ विचार गर्नुहोला। अनि कोही नयाँ मान्छे नेपालबाट रोमानिया अथवा ग्रिस, जर्मन जान चाहनुहुन्छ भने कृपया हामीलाई कन्ट्याक्ट गर्नुहोला। अहिले तपाईँको डाइरेक्ट नेपालबाटै ग्रिसको लागि पनि काम भइरहेको छ, लिगल्ली काम हुन्छ, तपाईँहरूको डकुमेन्ट पनि बन्छ, सबै कुरा हुन्छ। अनि तपाईँहरू कोही प्रोसेस गर्न चाहनुहुन्छ भने चाहिँ मेरो डिस्क्रिप्सनमा वाट्सएपको लिङ्क छ, त्यहाँ गएर चाहिँ मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि तपाईँलाई म कुन मेन पावरबाट आउने र कसरी आउने भन्ने कुरो तपाईँलाई ए टु जेड कुरा बताउनेछु, एकदम सुपथ मूल्यमा, एकदम कम्तीमा, कम मूल्यमा, कमभन्दा नि कम मूल्यमा। किनभने अहिले हाल कुनै पनि देशमा जाने हो भने जति हामीले लगानी लाउँछौँ त्यो बराबरको स्यालेरी चाहिँ अहिले कुनै पनि देशमा छैन, कम्ती नै हुन्छ। अब कम हुन्छ भन्यो भने त्यत्रो धेरै पैसा पनि किन तिर्ने त? कुरो मेरो त्यति नै हो। धेरै पैसा पनि तिर्नु पर्दैन, जतिको कमाइ हुन्छ त्यही अनुसारले चाहिँ तपाईँहरूले पैसा लगानी लगाउने अनि प्रोसेस गरेर आउने। किनभने कमाइ छैन, केही पनि छैन, दुनियाँभरको पैसा मात्रै हालेर, ऋण मात्रै हालेर काम छैन साथीहरू। युरोप एउटा अहिले नामको मात्रै भएको छ, खाडीभन्दा नि एकदमै बिजोग छ अहिले युरोपमा। त्यही भएर साथीहरू, आउनुभन्दा अगाडि चाहिँ सबै कुरा बुझेर मात्रै, धेरै त्यो मेन्टालिटी चाहिँ एकदम खतरा हुन्छ युरोप भन्ने चाहिँ, त्यो चाहिँ तपाईँको मेन्टालिटीमा छ भने त्यो चाहिँ निकालिदिनु होला। खासै त्यस्तो खतरा टाइपको पनि छैन के युरोप, पहिले थियो अहिले छैन। सो एउटा यति कुरा चाहिँ तपाईँहरू बुझेर मात्रै आउनु होला है त। हस् त साथीहरू, यति भन्दै म आज तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस् त, जय नेपाल, जय रोमानिया। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला है त।